चन्द्रकान्त ज्ञवालीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले संवैधानिक इजलासमा यो असार 18 को फैसला आए पश्चात जसरी संवैधानिक इजलास कसरी बस्ने, गोला तानेर बस्ने कि कसरी बस्ने भन्ने बारेमा न्यायाधीशहरू नै विभाजित हुनुपर्ने अवस्था आइराखेको छ नि, यो विवादको जड के हो र किन यो अवस्थामा पुग्यो?
हजुर, पहिलो कुरा त नेपालको संविधान संघीयता र समावेशिता को मूल सिद्धान्तमा अडेर बनाइएको अवस्था हो, जहाँ चाहिँ संविधान सभाले संविधान बनाएको थियो। अब संघीयता र समावेशिता र जनतामानी सार्वभौम सत्ताको अनुसार यो संविधान बनेको कारणबाट कार्यपालिका नितान्त सङ्घीय शासन पद्धतिको तीन तहको सरकार, व्यवस्थापिका चाहिँ तीन तहको सभा र संसद भएको र न्यायपालिका नितान्त एकात्मक शासन पद्धति रहेको अवस्था हुँदाहुँदै नेपालमा सर्वोच्च अदालतलाई संवैधानिक अदालतको रूपमा राख्नु पर्ने कि न्यायिक समिति मार्फत संसदले यसलाई नियन्त्रण गर्ने या संविधान अदालतबाट चाहिँ संविधानसँग बाझिएका कानुनहरू प्रदेशहरू या सङ्घ र स्थानीय तहका क्षेत्राधिकारको विवाद हेर्ने विषय या संवैधानिक गम्भीरताको विषय र इलेक्सनको मा जुन सांसदहरूको योग्यता अयोग्यताको प्रश्नमा यी चारवटा विषयमा कसले चाहिँ व्याख्या गर्ने संविधानको या कसको क्षेत्राधिकार हुने भन्ने सन्दर्भमा पहिला संविधान सभामै यो विवाद भयो र विवाद भइसकेपछि चाहिँ यसको अन्तिम रेसोर्ट भनेको संविधान अदालत होइन, संविधान इजलास नै राखिनुपर्छ। त्यो इजलास भनेको सर्वोच्च अदालतको अन्तर्गत हुनुपर्छ भन्ने एउटा मान्यता आयो। अर्को मान्यता होइन, संविधान अदालतै चाहिन्छ भन्ने हामी जस्तो व्यक्तिले चाहिँ त्यसलाई चाहिँ संसदलाई, सभालाई, संविधान सभालाई, सरकारलाई पनि हामी घचघचाएको अवस्था थियो। तर अन्तिममा सर्वोच्च अदालत अन्तर्गत नै संविधान इजलास राखिनुपर्छ भनेर त्यसैलाई नै संविधानको मसौदा आउँदाखेरि संविधान अदालत थियो 10 वर्षको लागि, अर्को परिमार्जित विधेयक आउँदा पनि 10 वर्षको लागि विज्ञसहित थियो। पछि सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश र वरिष्ठतम प्रधान न्यायाधीश हुनेवाला न्यायाधीशहरूले त्यसको चाहिँ आन्दोलनै गर्नुभयो र पछि चाहिँ संविधान इजलासै हुनुपर्छ भनेर संविधान सभाले त्यसमा चाहिँ एउटा सम्झौता जस्तै गरेर संविधान इजलास आएको अवस्था हो। अब अहिले चाहिँ तपाईँले जुन भन्नुभएको छ असार 18 गते जुन फैसला भयो, फैसला भएपछि नै यो संविधान इजलास बसेन कि या विवाद के भयो भन्ने तपाईँको कुरा आयो। अब यसमा तपाईँलाई भन्ने हो भने के देखिन्छ भन्दाखेरि संवैधानिक निकायका प्रमुख र पदाधिकारी सदस्यहरूको चाहिँ जुन नियुक्ति थियो त्यो संसदीय सुनाइ नगरिकन अध्यादेश मार्फत संसदमा अध्यादेश नल्याइकन पटक पटक सोही एउटै विषयमा, एउटै कन्टेन्टमा, एउटै कोरममा गणपूरक सङ्ख्यामा यो अध्यादेश ल्याइयो, संसदलाई चाहिँ थाहा दिएन। संसदलाई थाहा नदिकन यो अध्यादेश ल्यायो हुनाले यो चाहिँ फ्रड अन the constitution हुन्छ, यो चाहिँ बदर गरी पाऊँ, नियुक्ति नै बदर गरी पाऊँ भनेर जुन मुद्दा परेको थियो त्यो मुद्दामा चाहिँ सामान्य सर्वोच्च अदालतले अध्यादेश सरकारले ल्याउन सक्छ, तर उसले अध्यादेश खारेज गर्यो भने त्यसको नियुक्ति गरिसकेपछि त्यसको न्यायिक पुनर्निर्माण हुन सक्दैन। यो सरकारलाई चाहिँ एउटा चाहिँ एक्जिक्युटिभ विजडम हुन्छ र संसदीय सुनाइमा पनि नियमावलीले 45 दिन कटेपछि संसदीय सुनाइ समिति बसेन भने 45 दिन पछाडि नियुक्ति स्वत हुन्छ भन्ने भावना, त्यही नियम नै ठिक छ, त्यो बाजिँदैन भन्ने आधारबाट बहुमतबाट निर्णय भयो र त्यसैको आधारमा नियुक्ति भएका जति पनि पदाधिकारी हुनुहुन्थ्यो उहाँहरूको वैधता प्राप्त भयो। त्यो प्राप्त भएपछि बाहिर चाहिँ यो फैसला संविधानको डक्ट्रिन र प्रिन्सिपल अनुसार लेखिएन र यो चाहिँ एउटा कन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा यसले ठुलो महत्त्व राख्थ्यो, तर यो महत्त्व चाहिँ कुनै डक्ट्रिनै बनेन, सिद्धान्तै बनेन, कन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा कुनै टेवै पुगेन भन्ने आवाजहरू उठ्यो।
जस्तो हो,
त्यो आवाज उठेपछि सम्मानित सर्वोच्च अदालतभित्र नै यो एउटा कारण यो पनि भयो विवाद हुनका कारण मध्ये भन्ने मलाई लाग्छ। त्यसै कारणले त्यस पछाडिका दिनमा संविधान इजलास आजको दिनसम्म बसेको अवस्था छैन। यो एउटा आधार पनि विवाद हो भन्ने देखिन्छ। र अर्को चाहिँ हिजो
त्यो एउटा आधार भयो, तर त्यसभित्रको खास विवाद चाहिँ के हुनुपर्छ भन्ने हो, के हुनु हुँदैन थियो भन्ने हो, के कारणले यसो भइराखेको हो?
अब भित्रको कुरा त हामीहरूलाई जानकारी हुने कुरो भएन, तर बाहिरको अनुसार, बाहिर आए अनुसार के छ भन्दाखेरि हिजो त्यो 52 जनाको नियुक्ति गर्दाखेरिको जुन फैसला थियो त्यो फैसलामै सामान्य सर्वोच्च अदालतभित्रकै मान्य न्यायाधीशहरू बिचमा केही चाहिँ छलफल चल्यो भन्ने पनि आयो।
हो।
त्यसमध्ये चाहिँ अब कसरी जाने त, हिजो जम्मा प्रधान न्यायाधीश त्यहाँ हुनै पर्ने संविधान इजलासमा र न्याय परिषदले संवैधानिक इजलासमा जाने न्यायाधीशको चाहिँ न्यायाधीशलाई चाहिँ सिफारिस गर्ने र त्यो सिफारिस मध्येबाट प्रधान न्यायाधीशले तोक्ने भन्ने यी तिनवटा कुरा क्याटेगोरिकल्ली संविधानमा व्यवस्था छ। त्यही बमोजिम चाहिँ प्रधान न्यायाधीशले तोक्दाखेरि पनि जो मनलाई जस्तो पनि मान्य न्यायाधीशहरू त्यसमा बस्ने भयो, त्यसले चाहिँ गर्दाखेरि यो भएन भन्ने आवाज आयो र 109 दिनसम्म सर्वोच्च अदालत बारहरूले पनि आन्दोलन गरे। तर त्यसको चाहिँ फलस्वरूप के भयो भन्दाखेरि होइन, अब त सिनियरिटीको अनुसार प्रधान न्यायाधीशले वरिष्ठताको आधारमा तोक्नुपर्छ भनेर त्यो आन्दोलनबाट भनियो र त्यो अनुसार तोकियो पनि। त्यही बमोजिम नै अहिलेसम्म चलिरहेको थियो। तर चल्दा चल्दै पनि अब कोही गम्भीर संवैधानिक प्रश्न उठे, अब फैसला पनि संविधानको डक्ट्रिन अनुसार भएन, त्यसैले त्यहाँ केही आवाज उठ्यो जस्तो लाग्छ। त्यो उठ्यो हुनाले नै यो गोला प्रथा गर्ने भन्ने एउटा आवाज आयो, अर्को आवाज चाहिँ होइन विषय विज्ञको आधारमा यो प्रधान न्यायाधीशले तोक्नुपर्छ भन्ने दोस्रो, तेस्रो कुरा चाहिँ होइन यो त किन प्रधान न्यायाधीशले चाहिँ गोला प्रथाद्वारा गर्ने भन्ने भएपछि तिनवटा कुरामा यो चाहिँ विवाद भयो जस्तो लाग्छ मलाई।
यसरी पटक पटक विवाद हुनुमा जस्तो यसपटकका, यसभन्दा अघिल्लो पटकका चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा हुँदा पनि संवैधानिक परिषदमै रहने व्यक्तिले त्यसैको मुद्दा हेर्ने कि नहेर्ने भन्ने विषयमा पनि विवाद भएको देखिन्थ्यो। अहिले फेरि संवैधानिक इजलास गठनको विषयमा अर्को विवाद आएको छ। यो पटक पटक यसरी चाहिँ किन हुन्छ? यसमा हाम्रो चाहिँ वरिष्ठतम न्यायाधीश तोक्नेदेखि लिएर न्यायाधीश सिफारिस र प्रधान न्यायाधीश हुने प्रक्रियाहरू पनि जिम्मेवार छन् या अदालतभित्रका आन्तरिक गतिविधि र कारणहरू मात्रै?
होइन, यस्तो हुन्छ, अब संविधान आफैमा यो चाहिँ जति कानुन भयो त्यति जैविक हुँदै जान्छ, यो निर्जीव वस्तु पनि होइन। यसलाई चाहिँ कानुन हुँदाखेरि जे जे अब्सट्याकल परे त्यसलाई संशोधन गर्दै जाने हो भने त्यो सेटल हुँदै जान्छ। अब संविधान जति कानुन भयो त्यो कानुनका अब्सट्याकलहरूलाई संशोधन गर्ने चाहना या इच्छा शक्ति चाहिँ सरकार र संसदमा हुन्छ। सरकारले जे जे समस्या आछन् त्यो समस्यालाई समाधान गर्नलाई त्यसको अध्ययन अनुसन्धान गरेर एउटा संशोधन विधेयक ल्याएर संसदमा पेश गरेर त्यसले पारित गर्दै गयो भने त्यो चाहिँ समस्याहरू समाधान हुँदै जान्छन्, सेटल हुँदै जान्छ। अब समस्याहरू बल्झी बल्झी छन् कानुन गर्ने क्रममा। कानुन गर्दाखेरि समस्या आउँदैन भन्ने होइन। संसारका 219 मुलुकका संविधान छन् जहाँ संविधानमा चाहिँ कानुन गर्दा यस्ता ठुला ठुला चाहिँ घटना पनि आइरहेछन्। त्यो घटनालाई सेटल गर्नलाई संशोधन मार्फत नै जैविक बनाएर संविधानलाई यसरी चाहिँ शासन व्यवस्था चल्छ। तर हामी कहाँ चाहिँ जतिसुकै समस्या भए पनि 10 वर्ष संविधान कानुनको 10 वर्ष भइसक्यो, आजको दिनसम्म संविधान संशोधन भनेर पहिलो सूची नक्सा र पहिलो संविधान बनाएको मसी सुक्न नपाउँदै एकपटक संशोधन गरिएको थियो। त्योभन्दा बाहेक आज 10 वर्षमा त्यसलाई फेरि चाहिँ कन्स्टिट्युसनको चाहिँ पोस्ट कन्स्टिट्युसनल स्क्रुटिनी गर्नुपर्ने अवस्था हो। 10 वर्षमा संसारमा त्यो हुन्छ नै। त्यो अनुसार आजसम्म हुन सकेन। पुनरावलोकन गरेर कहाँ कहाँ समस्या आयो कानुनमा, कहाँ कहाँ चाहिँ संशोधन गर्नुपर्छ, कुन कुन विषय संशोधन गर्नुपर्छ भन्ने सरकारलाई लाग्नुपर्ने र संसदले त्यसलाई संशोधन गर्दै जाने हो भने यस्ता विवादहरू आउँदैनन्। अब तपाईँले भन्नु जस्तो यो अदालत आफैमा समस्या भयो कि या राजनीतिक दलहरूको मार्फत भयो कि या के कारणले भयो भन्ने भन्दा पनि यो चाहिँ कानुन गर्दाखेरि समस्या आएका हुन्।
त्यहाँ आउने निकायहरूमा समस्या भयो कि?
कानुन आएका समस्यालाई अब चाहिँ तपाईँले भनेको अब प्रधान न्यायाधीश नै आफै चाहिँ प्रमुख भएर न्याय परिषदमा नियुक्ति गर्ने या संवैधानिक परिषदमा बस्ने, त्यहाँ चाहिँ फेरि चाहिँ अरू मुद्दा पर्दाखेरि त्यो त बायसनेस हुन्छ नि त। चोलेन्द्र शमशेर राणाको बेलामा त्यो पनि आयो कुरो भन्नुभयो। अब त्यो त त्यसैले नै संविधान संशोधनमा न्यायिक पुनर्संरचना पनि हुनुपर्छ। न्यायिक पुनर्संरचना मार्फत चाहिँ प्रधान न्यायाधीश संवैधानिक परिषदमा बस्न हुन्न, यो चाहिँ रिकुजल गर्नुपर्छ, बाहिरिनुपर्छ, बहिर्गमन हुनुपर्छ भन्ने पनि एउटा चाहिँ अनुसन्धानले देखाएको छ। म पनि एउटा नेपाल बारले अनुसन्धान गर्न दिएको थियो, न्यायिक पुनर्संरचना कस्तो हुने भनेर चाहिँ एउटा मेम्बर भएर एउटा रिपोर्ट पनि बुझाएको थियौँ। संवैधानिक परिषदको कुरा गर्दा जुन पदाधिकारीको चाहिँ संसदीय सुनाइमा हुँदाखेरि या त्यस पछाडि पनि मुद्दा पऱ्यो भने फेरि सर्वोच्च अदालतमा आउने, सर्वोच्च अदालतको प्रधान न्यायाधीश संवैधानिक इजलासमा बस्दाखेरि त्यसको चाहिँ कतै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने त होइन भन्ने प्रश्न पनि आयो हुनाले त्यतिखेर अब संवैधानिक परिषदको चाहिँ प्रधान न्यायाधीश अलग हुनुपर्छ भन्ने पनि हामीले रिकमेन्डेसन गरेका छौँ एउटा।
त्यो एउटा अहिले अघि मैले अर्को भनेको पाटो चाहिँ जस्तो संवैधानिक इजलासको अहिले गठनमा देखिएको विवाद र हाम्रो न्यायाधीश नियुक्तिदेखिको जो प्रक्रिया हुन्छ नि, तिनीहरूको साइनो र त्यसले पार्ने प्रभाव चाहिँ कतिको हुन्छ यसमा?
अब न्यायाधीश नियुक्ति सम्बन्धमा त संवैधानिक इजलासलाई त कुनै असरै पर्दैन, न्यायाधीश नियुक्तिको साइनो त होइन, त्यो साइनो त म मान्दिनँ होइन।
तर वरिष्ठतम न्यायाधीश जाने क्रममा चाहिँ
यहाँ चाहिँ के हो भन्दाखेरि जहाँ चाहिँ वरिष्ठताको आधारमा जुन संवैधानिक इजलास गठन गर्दाखेरि कहिलेकाहीँ विषय विज्ञता नभएको कारणले संविधानको व्याख्या गर्दाखेरि त्यसका कमी कमजोरी हुन्छन् नै। अब त्यसको करेक्सन गर्ने ठाउँ पनि संविधान इजलासमा छैन। संविधानले जे चाहिँ फैसला गर्छ त्यो नै अन्तिम हुन्छ। त्यसले गर्दाखेरि संविधानको चाहिँ व्याख्या राम्रो भएन, कन्स्टिट्युसन बिल्डिङलाई नै असर पर्न सक्छ। त्यसै कारणले त्यहाँ पनि आवाज उठेको एउटा यो महत्त्वपूर्ण पोइन्ट भनेको यही नै हो। हेर्नुहोस् है, यो चाहिँ अरू मान्य न्यायाधीशहरू हामी चाहिँ यो विषयका विशेषज्ञ छौँ, त्यहाँ चाहिँ वरिष्ठतम गर्दाखेरि त्यो विशेषज्ञता चाहिँ फैसलामा देखिएन भन्ने आवाज गम्भीर रूपमा उठेको हो होइन। त्यही कारणले नै यो विषय छान्ने विषयमा त्यो विशेषज्ञको रोस्टर बनाउने, रोस्टरलाई चाहिँ 4वटा 5वटा रोस्टर भयो भने 20 जना मध्ये चाहिँ सिनियरिटीको आधारमा रोस्टर बनाउने, त्यसमा नै विषयविज्ञ राखिदिने हो भने त न्याय परिषदले रिकमेन्डेसन गर्छ, त्यही गर्छ। त्यसै मध्येबाट अमङ the best अर्थात् त्यसमा विज्ञको छ त्यही विज्ञलाई नै प्रधान न्यायाधीशले तोक्न सक्नुहुन्छ। त्यस कारण यो तरिकाले जानुपर्छ भन्ने एउटा आधारहरू दह्रो रूपमा उठेको यही हो। र अर्को चाहिँ होइन, प्रधान न्यायाधीशको भनाइ अब विज्ञ त सबै हो नि, 20 जना विज्ञ हो, त्यसैले गोला प्रथाद्वारा पनि गर्न सकिन्छ। हाम्रा अरू अदालत त गोला प्रथामै गरिरहेका छौँ, त्यसैले गोला प्रथाद्वारै गर्नुपर्छ भन्ने प्रधान न्यायाधीशको एउटा चाहिँ मान्यता पनि रह्यो। त्यो कारणले त्यहाँ चाहिँ अब गोला प्रथाबाट गर्ने या विषय विज्ञबाट गर्ने या प्रधान न्यायाधीश तोक्ने, यी तिनवटा मध्ये एउटा विकल्प त रोज्नु पर्ने हो। त्यो अवस्था यहीँ भित्रबाट नै उठेका हुन्, बाहिरको कतै न्यायाधीश नियुक्ति गर्दाखेरि या अरू संवैधानिक परिषदमा बसेर त्यहाँ सिफारिस गर्दाखेरिका या राजनीतिक दलहरूले प्रभाव पारे भन्ने मलाई लाग्दैन।
तर जस्तो यो 52 संवैधानिक निकायका प्रमुख र पदाधिकारीको नियुक्ति नै छ नि, जस्तो फरक मत चाहिँ स्वाभाविक हुन सक्छ, तर संवैधानिक विवादका विषयहरूमा कम्तीमा त्यसलाई बाहिर ल्याउने क्रममा चाहिँ एकमत भइदिएपछि त्यो संविधानको नजिरको रूपमा रहन्थ्यो कि भन्ने एउटा सामान्य रूपमा त्यो फैसला भइरहँदाखेरि यहाँहरूले हामीहरूले सोच्नु स्वाभाविक विषय नै हुन्छ। तर त्यसो नभइदिनु एउटा कुरा, र अर्को कुरा चाहिँ नै मैले अघि नै भने विषय कि राजनैतिक दलहरू पनि यसमा जिम्मेवार ठहरिन्छन् कि अलिक बढी राजनैतिक मुद्दाहरूमा यस्तो किन हुन्छ भन्ने स्वाभाविक जिज्ञासा त उठ्छ नि त।
होइन, स्वाभाविक जिज्ञासा उठ्नु एउटा हो, त्यसभित्र रहेर बहस पैरवी गर्ने हामी प्रत्यक्षदर्शी या प्रत्यक्ष संलग्न लयरहरू हुन्छौँ होइन। त्योमा हामी त्यहाँको बहस गराई त्यहाँको फैसलाका लेखाइहरू त हामी प्रत्यक्ष देखिरहेकै हुन्छौँ। बाहिरको हस्तक्षेप हुन्छ भन्ने त मलाई लाग्दैन। अब कोही मान्य न्यायाधीशहरू सबै विज्ञ हुन्छ भन्ने त हुँदैन, कुनै विषयमा एउटा विषयमा हुने हो। त्यसमा चाहिँ फैसला गर्दाखेरि केही चाहिँ त्रुटिहरू भए, नभएका होइनन्, त्रुटि भए संविधानको गम्भीरता पनि हेरिएन या डक्ट्रिन र प्रिन्सिपललाई पनि त्यसरी राम्ररी व्याख्या पनि गरिएन, कन्स्टिट्युसन बिल्डिङ प्रोसेसलाई पनि राम्रोसँग टेवा पनि पुर्याइएन भन्ने त मलाई पनि लाग्थ्यो र मैले पनि त्यही अनुसार व्याख्या गरेकै हो, बाहिर पनि बोलेकै हो होइन। त्यसै कारणले त्यहाँ बाहिरी हस्तक्षेप भन्नुभन्दा पनि भित्रकै कारणबाट यो चाहिँ केही विवादहरू बाहिर आएको र अब अस्ति भर्खर मात्रै प्रधान न्यायाधीशसँग हाम्रो एउटा भेट पनि भएको थियो र त्यसमा चाहिँ उहाँहरूले यो के कसो हुन्छ सल्लाह दिनु पर्यो भनेपछि हामी गएका थियौँ र हाम्रो त्यहाँ सल्लाह पनि सबै कुराहरू हामी भन्ने कुरा पनि रहेन। तर उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सबै सेक्टरबाट सबै सरकारवालासँग म छलफल चलाएको छौँ र छलफलबाट चाहिँ कसरी निकास निकाल्न सकिन्छ, संवैधानिक इजलास चाहिँ तदारुकता एकदम छिटो छिटो नै, छिटो भन्दा छिटो नै एउटा विधि बसाएरै म जान्छु र मैले चाँडै नै यसको निकास दिलाउँछु, त्यसको निकासलाई कन्सल्टेसन भइरहेछन्। यो चाहिँ अहिले 3-4 दिन चाहिँ दिनका बुधबार या शुक्रबार बस्न सकेन, यो चाहिँ दुःखदायी नै छ, तर हामी आत्मसमीक्षा गर्छौँ नै, यो चाँडै नै सेटल गर्छौँ भन्ने उहाँको भनाइ थियो।
ओके।
अब त्यो सेटल गर्छौँ भन्ने त भन्नुभएको छ, तर हामीहरूको भनाइ के हो भन्दाखेरि यो सेटल गर्ने भन्ने प्रधान न्यायाधीश आफैमा धारा 136 ले न्याय प्रशासनको नेता नै हो। नेता नै भइसके पछाडि त उसले एउटा विकल्प त रोज्नुपर्छ। प्रधान न्यायाधीश त न्याय प्रशासनको नेतै नै हो, त्यसमा तपाईँमा बाहेक अरूको विकल्प छैन, छिटोभन्दा छिटो गर्नु पर्यो भन्ने हाम्रो सुझाव पनि थियो।
त्यो जस्तो अरू अदालत र सर्वोच्चमै पनि अरू मुद्दामा चाहिँ गोला प्रथा हुन सक्ने, अरू इजलासमा संवैधानिकमै हुन नसक्ने कारण केही छ त्यस्तो?
उहाँले चाहिँ तत्कालै हामी गर्छौँ भन्नुभएको थियो। अब संवैधानिक भनेको यो संविधान इजलासले चाहिँ संविधानको व्याख्या गर्ने, तीन तहका सरकारका अधिकार अन्तर्गत तीन तहका सभा र संसदले बनाएका कानुनहरूलाई संविधानसँग मिलो मिलेन, बाजियो बाजिएन भनेर हेर्न पर्ने, यो भनेर गम्भीर संविधान अनेक प्रश्न उठ्छ। त्यो प्रश्न उठ्ने हुनाले त्यहाँ कम्तीमा पनि सिनियरिटीको आधारमा र अर्थात् विषय विज्ञ आधारमा चाहिँ हुन सक्ने एउटा हुनसक्छ, सिनियर भनेको सिनियरै हुनसक्छ।
हो।
तर गोला प्रथा भनेको अन्य बेन्चमा जस्तो अरू बेन्चले चाहिँ मुद्दा सेटल गर्यो भने त्यसको चित्त बुझेन भने करेक्सन गर्ने ठाउँ छ, पुनरावलोकन गर्न सकिन्छ। अर्को चाहिँ तल्ला तहका गरेनन् भने दोहोऱ्याइमा पनि जान सकिन्छ होइन। तर यसमा चाहिँ करेक्सनै गर्न नसक्ने हुनाले त्यस्तो मेच्योर मान्य न्यायाधीश अर्थात् वरिष्ठतम या विज्ञ भइदियो भने त्यो चाहिँ एरर हुन सक्दैनन्, कमी कमजोरी हुँदैनन्, संविधानको व्याख्या एप्रोप्रिएट तरिकाले हुन्छ भन्ने मान्यताले नै यो बाटो चाहिँ उपयुक्त हुन्छ। तर गोला प्रथा चाहिँ संवैधानिक इजलासमा गम्भीर संवैधानिक प्रश्न उठ्ने हुनाले त्यसरी चाहिँ गोला प्रथाद्वारा गर्नु भनेको त्यो 20 जनामा सबै विज्ञ हुन्छ भन्ने होइन, होइन, सबै विषयको विज्ञ नहुने हो, त्यो चाहिँ धेरै चाहिँ ठुलो रिस्क नै हुन्छ भन्ने मलाई लाग्छ।
ओके। सार्वजनिक समाचारहरू हेर्ने हो भने फुलकोटको बैठकमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले नै यो गोला प्रक्रियाबाट चाहिँ जाउँ भनेर उहाँले प्रस्ताव अघि सार्नुभयो। यो रिस्क चाहिँ उहाँले किन लिन खोज्नुभयो त?
अब उहाँले किन लिनु, अब त्यो त हामीलाई सबै कुरा थाहा छैन। त्यो रिस्क लिनु चाहिँ गोला प्रथाद्वारा गर्नु भन्ने संविधान इजलासमा गर्नु भनेको त्यति राम्रो हुँदैन र हामीले चाहिँ सुझाव दिँदा पनि त्यो भनेकै हो। यो गोला प्रथा चाहिँ संविधान इजलासमा हुन सक्दैन भन्ने पनि हाम्रो भनाइ हो।
यसको केही सम्भाव्य कारणबारे यहाँहरूले विश्लेषण गर्नुभएको छ?
त्यो अनुसार यस्तो कारण चाहिँ मलाई लाग्दैन, किन भन्दाखेरि वरिष्ठतम आधारमा चाहिँ फैसला जुन आयो त्यो आउँदाखेरि अलि मेच्योर्ड भएन, गोला प्रथाद्वारा हुन्छ कि भन्ने उहाँलाई लागेको होला मात्रै। अब त्योबाट भित्री रहस्य के हो अथवा भित्री कुरा के हो त त्यो त हामीलाई जानकारी हुने कुरो भएन।
वरिष्ठताकै आधारमा यसमा चाहिँ सदस्यहरू छान्दाखेरि ठिक हुन्छ भन्ने चाहिँ यहाँहरूको सुझाव।
होइन, वरिष्ठ होइन, पहिलो विषय विज्ञ, पहिला विषय छुट्याउनु पर्यो। त्यहाँ चाहिँ संविधान चारवटा क्षेत्राधिकार छ संविधान इजलासभित्र। त्यो भनेको सङ्घीय तीन तहका सरकारका अधिकार अन्तर्गत तीन तहका संसदले कानुन बनाउँछ। त्यो कानुनहरू भनेका संवैधानिक पनि हुन सक्छन्, संविधानसँग रिलेटेडहरू कानुन हुन सक्छन्, मानवाधिकारसँग हुन्छ, मानवीय कानुनहरूसँग हुनसक्छ, ट्रान्जिसनल जस्टिससँग हुनसक्छ, कर्पोरेट लसँग, क्रिमिनल लसँग, देवानी, फौजदारी, इन्टरनेसनल ल, यी सबै लका त सबै लको त बाह्य जीवन जान सक्छ नि। त्यसमा त यी लहरूमा विषयजना सबै क्षेत्रको विज्ञ त हुनुहुन्न नि त।
हुनुहुन्न हो।
त्यसैले यी विषयहरू छुट्याउने, छुट्याएर त्यसैभित्र चाहिँ एकजनादेखि 20औं नम्बरसम्मका वरिष्ठतमको आधारमा कुन विषयमा कुन न्यायाधीशहरू अलि पोख्त हुनुहुन्छ, को विशेषज्ञ हुनुहुन्छ, त्यही अनुसारको वरिष्ठतमको आधारमा विषय विज्ञहरू छानिदिने हो भन्ने कम्तीमा 4 जना तोक्नुपर्छ भने 7 जनासम्म, 5 देखि 7 जनासम्म न्याय परिषदले रिकमेन्डेसन गरियो भने त त्यही तोक्ने पनि अधिकार संविधानले दिएको प्रधान न्यायाधीशलाई भयो हुनाले 4 जना 5 देखि 7 जना पठाउँदाखेरि त्यसै मध्येबाट अमङ the best yeah among the यो चाहिँ सिनियर मोस्ट भनेपछि त त्यो विज्ञ पनि सिनियर मोस्ट त्यो तरिकाले जानुपर्छ भन्ने मेरो सुझाव हो।
ओके।
म वरिष्ठता चाहिँ विषय विज्ञको आधारमा हुनुपर्छ भन्ने मेरो मान्यता
20 नम्बरको न्यायाधीश पनि हुन सक्छ, 20 नम्बर न्यायाधीश पनि हुन सक्छ वरीयताको, तर विषय विज्ञ छ भने राख्दा फरक परेन।
हो। विषय विज्ञताको चाहिँ राखियो भने माथिबाट सिनियर मोस्ट हुँदै गयो भने पनि त्यो राम्रो हुनसक्छ। विषय विज्ञ त पर्यो नि त कम्तीमा नि, होइन?
हो।
अहिले विषय विज्ञ नपर्दाखेरि समस्या आएकै हुन्, नआएको भन्ने होइन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।